हामी यति बेला भजन सङ्ग्रहको यात्रामा छौँ र हामीले हिजो केही सानो इन्ट्रोडक्सनलाई हेऱ्यौँ र इन्ट्रोडक्सनमा म धेरै समय बिताउन चाहदिनँ, तर सिधै हामी भजन सङ्ग्रह 1 अध्यायबाट सुरु गर्नेछौँ। यद्यपि भजन सङ्ग्रह 1 अध्याय हामीले अस्ति पनि चर्चा गरेका छौँ र त्यसको केही अंश हाम्रो अलरेडी रेकर्डेड छ। त्यसो भए तापनि हामी एक अध्यायलाई आज अलिकति बेग्लै शब्दहरूमा अध्ययन गर्नेछौँ र तपाईँसँग लेख्ने चिजहरू छ भने तयार गर्नुहोस्, केही कुराहरू हामी हेर्नेछौँ। पहिला भजन सङ्ग्रह 1 अध्याय कसैले पढिदिनुहोस् त नेपालीमा मजाले सबै। भजन सङ्ग्रह 1 अध्याय।
धर्मात्मा र दुष्टको तुलना। त्यो मानिस धन्यको हो जो दुष्टहरूको युक्तिमा चल्दैन, न त पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेहरूको बैठकमा बस्दछ। तर परमप्रभुको व्यवस्थामा नै त्यो प्रसन्न रहन्छ र दिन रात उहाँकै व्यवस्थामा त्यसले ध्यान दिँदछ। खोलाको धारको छेउमा रोपेको बोट जस्तै त्यो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिँदछ, जसको पात कहिल्यै ओइलाउँदैन र त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त त्यस्ता हुँदैनन्, तर बतासले उडाएर लैजाने भुस जस्ता हुन्छन्। यसै कारण दुष्टहरू इन्साफमा खडा रहने छैनन्, न त पापीहरू धर्मात्माहरूका समुदायमा रहनेछन्। किनकि परमप्रभुले धर्मात्माको मार्ग जान्नुहुन्छ, तर दुष्टहरूको मार्ग चाहिँ नष्ट हुनेछ।
आमेन। यो खण्डको हामी हरेक शब्दलाई डिफाइन गर्यौँ भने त हामीलाई कयौँ दिन लाग्छ बुझ्न, तर म यसको कन्सेप्टलाई मात्रै आज बिहानी क्लियर गर्न चाहन्छु। त्यो चाहिँ के हो भने वर्षौँ अगाडि लेखिएको यो खण्ड हो, तर आजको संसारमा पनि यो कुरा एप्लाई हुन्छ। कसरी भन्दा संसारमा यति बेला एउटा भ्रम छ, एउटा भ्रम, नेपालीमा भ्रम भन्छ, अङ्ग्रेजीमा इल्युजन भन्छ है, ILLUSION, illusion. यो च्याप्टरले चाहिँ एउटा इल्युजनलाई हटाएको छ, अङ्ग्रेजीमा डिस्पेलिङ इल्युजन भन्छ। संसारमा कस्तो भ्रम छ भने तिमी सफल हुनु, तिम्रो नाम चल्नु, होइन, यहाँ छ नि जुन चाहिँ त्यो सफल हुनेछ, त्यो खोलाको धारमा रोपेको रुख जस्तै हुनेछ, त्यसको पात कहिले ओइलाउँदैन भन्दै गर्दाखेरि यो एउटा थट छ भने अहिलेको संसारमा चाहिँ के छ भने तिमी सफल हुनु भने सबभन्दा पहिला तिमीसँग के हुनुपर्छ? धेरै पैसा हुनुपर्छ। यो एउटा भ्रम हो, यो एउटा भ्रम हो। त्यसपछि तिमीसँग तिमी राम्री हुनुपर्छ। यो भनेको हरेक मान्छेको आफ्नै सुन्दरता हुन्छ, कोही नराम्रो, कोही अग्ली अथवा नराम्रो भन्ने कुरा हुँदैन। हरेकको सुन्दरता आफ्नै हुन्छ। तर यो संसारले के भन्छ, तिमी राम्रो हुनु हो भने तिमीले नग्नता देखाउनुपर्छ, तिमी नाङ्गै हुनुपर्छ। खास गरिकन छोरी मान्छेलाई तिमी राम्रो हुनु हो भने तिमीले एकदम फेसनेबल लुगा लाउनुपर्छ, अथवा अहिलेको समयमा नै छोटो लुगा लाउनुपर्छ, अङ्ग प्रदर्शन गर्नुपर्छ। त्यही भएर होइन, जस्तै लुगामा पनि काटिएको, च्यातिएको, यता है कुममा के अरे पिल्सिएको, के भन्छ होला, अफ सोल्जर अरे होइन, नाम चाहिँ फेरि अफ सोल्जर अरे होइन, अनि धुजा धुजा भएर काटेको जिन्स चाहिँ सबैभन्दा महँगो हुनु अरे। जसरी पनि उसको अङ्गलाई प्रदर्शन गर्नुपर्छ, अनि मात्र तिमी फेसनेबल हुन्छौ। तिमी चाहे मोडल होस्, चाहे हिरोइन होस्, होइन, चाहे हिरो होस्, नग्नतामा जानुपर्छ है, तिमीले धेरै पैसा कमाउनुपर्छ, अनि तिमी सफल हुन्छौ। अब अहिले फेरि त्यस्तो नहोला, तर भन्नु होला हामी त्यस्तो छैन, तर हरेकलाई आफ्नो पोस्ट केमा हाल्नुपर्छ? फेसबुकमा या त इन्स्टाग्राममा हालेपछि मात्रै के लाग्छ उसलाई, म सफल हुँदैछु। दुःखको कुरा चाहिँ यहाँ के छ भने संसारिक मान्छेले त हाल्यो हाल्यो है, सुन्नुहोस् है, एउटा प्रभु नै नपाएको मान्छेले त उसको हरेक एक्टिभिटी हाल्यो हाल्यो होइन। अस्ति हामीले सुन्दै थियौँ, एउटा प्रभु पाएकै भाइले पनि आफ्नो बुढीको प्रेग्नेन्सी किटमा टेस्ट गरेको, युरिन टेस्ट गरेको पनि हाल्दै थियो अरे। है, त्यो के साह्रो बौला भएको मान्छे होइन, आफूलाई सफल। अब अहिले दुष्टले यस्तो प्लेटफर्म बनाइदियो कि तिमीलाई पैसा कमाउनु हो भने फेसबुकमा के गर, भिडियो अपलोड गर, भिडियो हाल। अनि मैले हिजो मलाई मेरो छोरा जेडीले भन्दै थियो, राम्रो भिडियो हाल्यो भने भ्युज पाउँदैन अरे, नराम्रो छाडा छाडा बोलेको, झगडा गरेको, राम्रै बुढाबुढी भुत्ला भुत्ली खेलेको, मुख छाडेको होइन, अझ नाङ्गो भएको हाल्यो भने त त्यो भ्युज यति धेरै बढ्छ र अन्तमा उसलाई पैसा आउँछ। अन्त संसारले कस्तो भ्रमको खेती गर्दैछ। दुःखको कुरा चाहिँ के छ भने आज सेवकाई गर्ने व्यक्तिहरू पनि जो परमेश्वरका सेवक सेविकाहरू हुन्, जसलाई परमेश्वरले सेवकाई गर्न बोलाउनु भएको छ, उनीहरू पनि केमा मस्त छन् भन्नुहोस् त? यो भ्रमको खेतीमा मस्त छन्। वचनको रिल बनाएर, वचनको के अरे के भन्छ त्यो अर्को रिलसँगै अर्को के अरे सर्ट्सहरू बनाउँछ नि, होइन त्यो चाइनामा लाटालाटीले बनाउने टिकटक बनाएर होइन, टिकटक त होइन चाइनिजहरूले लाटालाटीको लागि बनाएको नि त, जोहरू बोल्नु सक्दैन उनीहरू एक्टिङ मात्रै गर्ने अनि के अरे साउन्ड चाहिँ पछाडिबाट हाल्ने भने लाटालाटीले बनाएको। यहाँ त फेरि बाटाबाटी नै टिकटकमा यति साह्रो लडाइँ छ, रिल्समा, सोर्ट्समा। एकजना प्रभुको सेवकले त मलाई अस्ति यतिसम्म सोध्नुभयो है, हाँस उठ्यो हामीलाई त्यो प्रश्नले। के भन्नुभयो भने है, तपाईँ सेवाकाई चाहिँ खासमा के गर्दैछौ, देखिँदैन त अरे मलाई। हजुर, अनि मुख चाहिँ नमिठो चिलाएको थियो मलाई, भन्न मन चाहिँ लागेको थियो। तपाईँहरू जस्तो फेसबुकमा हाल्दैनौँ हामी के गर्दैछौँ भन्ने कुरा, हजुर हामी फेसबुकमा हाल्दैनौँ। मैले यति चाहिँ भने होइन, मैले एउटा मेरो श्रीमती पनि गवाई छ है, म यति परिपक्व भएछु, वचनले मलाई यति धेरै परिपक्व बनाएछ। मैले उत्तर के दिएँ थाहा छ? होइन, अहिले हामी के भनौँ अलिकति रुटेड, हजुर अलिकति हामी रुटेड मिनिस्ट्री गरिरहेको छौँ, गाडिरहेको छौँ। अनि एक दिन गाडिएपछि, जरा गाडिएपछि एक दिन फल देख्छ। जति मुनि जरा उति माथि रुख जान्छ। अनि यो वचन अनुसार हो भने त्यो व्यक्ति नम्बर 1। अब यहाँनिर भ्रम, यहाँ तर सक्सेसको फर्मुला के दिएको छ प्रभुको वचन है, भनिन्छ यो एज्राले लेखेको हो कि भन्ने एउटा, यो दाउदले लेखेको होइन रहेछ, एज्रा पनि रहेछ यहाँनिर। एज्राको हो कि, किनभने बाइबलमा हेऱ्यो भने एज्रा चाहिँ को हो? परमेश्वरको वचनलाई, जस्तै उयसले नेहेमियाले के बनायो? यरूशलेमको पर्खाल, that is प्रेयरको, उसलाई प्रेयरको लिडर भनेर बुझिन्छ भने यरुबाबेलले के बनायो? परमप्रभुको भवन बनायो। अब नपढ्नेलाई थाहा छैन, पढ्नेलाई आज थाहा भयो होइन। यरुबाबेलले भवनको, परमेश्वरको भवनलाई फेरि बनायो। त्यही भएर वचन आयो नि यरुबाबेलको यो वचन छ, न त बलले न त शक्तिले, तर परमप्रभु चाहिँ मेरो आत्माले। र एज्राले चाहिँ के गर्यो? त्यो भवनभित्र परमेश्वरको ललाई, व्यवस्थालाई, परमेश्वरको वचनलाई चाहिँ उसले रिस्टोर गरेको छ, फेरि सिकाउन सुरु गरेको छ। जस्तो कि यहाँ मैले हरेक दिन गरिदिरहेको छु। हामी जहिले पनि हाम्रो सेवकाईको हरेक बेस्ट हामीसँग मूलत तीनवटा कुरा मात्रै हुन्छ। हामीसँग वचन हुन्छ, हामीसँग आराधना हुन्छ। जबकि गीत गाउनु भनेको आराधना होइन है, वचन सुन्नु पनि आराधना हो। अनि अर्को कुरा हामीसँग स्ट्रङली प्रेयर हुन्छ होइन। यो तीनटा कुरा छ। र एज्राले यहाँनिर एउटा यस्तो मजाको चाहिँ सफल हुने एउटा प्रिन्सिपल बताइदिएको छ। मलाई फर्मुला भनेर सानो शब्द चलाउन चाहँदैन, it's not only formula, it's a principle, सिद्धान्त बताइदिएको छ। त्यो चाहिँ के रहेछ भन्दाखेरि हामी सफल हुने, सफल मात्र होइन, पाँचवटा क्वालिटीहरू मैले यहाँनिर देख्दै थिएँ। 1:3 फेरि पढ्नुहोस् सबैजनाले, 1:3।
खोलाको धारको छेउमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिल्यै ओइलाउँदैन र त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ।
दुईमा के भनेको छ? 1 र 2 पनि पढौँ।
त्यो मानिस धन्य हो जो दुष्टहरूको युक्तिमा चल्दैन,
ओके,
मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेको बैठकमा बस्दछ, तर परमप्रभुको व्यवस्थामा प्रसन्न रहन्छ।
दिन रात उहाँकै व्यवस्थामा ध्यान। अब त प्रिन्सिपल सिद्धान्त के हो भने यो मान्छे पापीहरूको अहिलेको ट्रेन्डमा चल्दैन। अघि मैले भने नि भ्रमको खेतीहरू, नाङ्गिनुपर्छ, पैसा कमाउनुपर्छ, होइन, घरिघरि मलाई भन्नु मनपर्छ, नेपाल भने विदेश जानुपर्छ, होइन, अनि के अरे सो एन्ड सो, अघि भने मैले ग्ल्यामर देखाउनुपर्छ, फेसन देखाउनुपर्छ, तिमी छाडा हुनुपर्छ, सिधै त भन्दैन, तर तिम्रो यो फेसन हो, it's a profession, यो ड्रेसअप हो, समयअनुसार चल्नुपर्छ, के दौरा सुरुवाल लाउनु भनेको होइन नि त्यो पनि, तर एउटा डिसेन्ट लुगा पनि त हुन्छ होइन, एउटा राम्रो लुगा पनि हुन्छ है। यति धेरै फेसन बढेर गयो। अनि उसले भन्छ तर त्यो मानिस जो आशिषित छ ऊ चाहिँ त्यो ट्रेन्डमा चल्दैन, ऊ त्यो फेसनमा चल्दैन, ऊ त्यो अहिले बग्दै गरेको हावामा उसलाई फेसबुकमा देखाउनु छैन, उसलाई रिल्स र सर्ट बनाउनु छैन। आजभोलि मिनिस्ट्रीहरू हिजो मैले म र मेरो वाइफले एउटा पोस्ट पढ्दै थिएँ एकजना पास्टर बाउको, उहाँले के लेख्नु भएको रहेछ भने भक्कु त्यो एउटा प्रोग्रामको ब्याकग्राउन्डको फोटो खिचेर हाल्नु भएको रहेछ। अनि के लेख्नु भएको रहेछ, हामीले गरेको काम मानिसले होइन परमेश्वरले देख्नुपर्छ। त्यसो भए फेसबुकमा किन देखाएको फेरि, मेरो चाहिँ त्यहाँ माइन्ड गएको फेरि, अन्त खिची खिची किन हालेको फेसबुकमा अन्त फेरि परमेश्वरले देख्नुहुन्छ भने फेसबुकमा हाल्नु पर्ने किन? हजुर किन होइन? मैले फलानालाई सहयोग गरेँ भनेर हामी त देखाउँदैनौँ भनेर फेरि किन फेसबुकमै भन्नु फेरि ल्याएर? तिम्रो दाहिने हातले दिएको देब्रे हातले थाहा नहुँदैन वचन लेख्छ, अन्त फेसबुकमा फट्टै फोटो हाल्छ फेरि। हजुर अहिलेको ट्रेन्ड अनुसार हो भने सफलता यसरी हुन्छ, फोटो हाल्नुपर्छ, तपाईँको फोटो अपलोड गर्नुपर्छ, फलोवर्स बनाउनुपर्छ, हरेक कुरालाई डिजिटलाइज गर्नुपर्छ, अनि मात्रै हुन्छ। डिजिटलको जमाना छ, डिजिटल जमाना छ, थुप्रो कुराहरू अनि मात्रै हुन्छ। तर यहाँनिर यो वचन लेख्ने यदि एजरा हो भने पनि हामी एक्सेप्ट गर्छौँ, किनभने एजराले परमेश्वरको व्यवस्थाको कुरा गर्छ, उसले भनेको छ। तर त्यो मान्छे फरक हुन्छ, उसले दिनरात परमेश्वरको वचनमा मात्रै ध्यान दिन्छ, डे एन्ड नाइट, डेली। त्यस कारणले गर्दा हामी भन्छौँ daily prayer, daily word of God, daily worship, daily कुराहरू छ। हामी जुन अपोस्टलिक मुभमा यति बेला काम गर्दैछौँ, अपोस्टलिक मुभ भनेको चाहिँ डेली हो, हप्तामा एकचोटि होइन। धेरै क्रिस्चियनहरू चाहिँ हप्तामा एकचोटि चर्च जान्छन्, हप्तामा एकचोटि प्रार्थना गर्छन्, हप्तामा एकचोटि गीत गाउँछन् उनीहरू। तर अपोस्टलिक मुभभित्र, प्रेरित दुईटाभित्र चाहिँ डेली प्रेयर हुन्छ, डेली गीत गाउँछन्, डेली प्रभुभोज खान्छन्, वास्तवमा डेली प्रभुको रगत र शरीरबाट लिन्छन्। अनि यहाँ के भनेको छ भने जसले दिनरात उहाँको वचनमा ध्यान दिन्छ, एउटै छ कुरा, के छ भन्दाखेरि भजन सङ्ग्रहको सुरुवात नै यसरी हुन्छ, उसले डेली तपाईँको उसले डेली परमेश्वरको वचनमा ध्यान दिन्छ, दिन र रात उसले परमेश्वरको वचनको बारेमा सोच्छ, अनि त्यसपछि 3 अध्यायमा रिजल्ट देखा पर्छ। के हुन्छ रिजल्ट? पहिलो रिजल्ट के देखा पर्छ? खोलाको धारमा रोपिएको रुख जस्तो। सबजनाले स्टेबिलिटी भन्नुहोस् त, स्टेबिलिटी, स्टेबिलिटी, स्थायित्व भन्छ क्या, स्थायित्व, स्थिर, स्थिरता, स्थिरता। त्यो मान्छेको जीवनमा स्थिरता हुन्छ, घरि तल घरि माथि, घरि झुसी घरि निम्ठो हुँदैन। प्रभुको लागि म मरि नै हाल्छु भन्छ, फेरि एउटा कसले प्याच्छ भने ठुस्स परेर रिसाउँदैन ऊ। याद गर्नु होला, डेली परमेश्वरको वचन पढेको मान्छेको नि निधारमा देखिँदैन, कहिलेकाहीँ केही पनि चिनिँदैन उसको लाइफमा, उसलाई सिम्पल देखिन्छ। धेरै ठाउँमा मलाई स्पिकर बोलाउँछ नि, पत्याउँदैन कतिले, यसो हेर्छ होला है, पुड्के मान्छे, यसो अब यस्तो अनुहारमा मेरो चमक धमक के पनि छैन, हाम्रो लुवाई पनि म त कोही बेला टी सर्ट र के अरे कटन जिन्स लगाएर पुगिरहेको हुन्छु होइन, पत्याउँदैन कतिले। एक ठाउँमा त यसो गरेको छ मलाई, तपाईँ हो वक्ता भनेको छ मलाई, हजुर। तर नि म तपाईँलाई भनिदिउँ, परमेश्वरको वचन जान्ने मान्छेको जीवन नि रुख जस्तो स्थिर मात्र हुँदैन, हावा पानी, घाम पानी, हुरी बतास सहन सक्ने क्षमता मात्रै उसँग हुँदैन। दोस्रो कुरा उसको जीवनमा के भनेको छ भन्नुहोस् त, उसँग नि भित्री बल हुन्छ अरे। सबजनाले भित्री बल भन्नुहोस् त। तपाईँ वचन कति जान्नुहुन्छ भन्ने कुरा नि तपाईँको अनुहारले देखाउँदैन, तर जब परिस्थिति आउँछ नि त तपाईँको जीवनमा गाह्रो परिस्थिति, दुःखद परिस्थिति आउँदा नि तपाईँ कति झेल्न सक्नुहुन्छ, त्यति बेला थाहा हुन्छ मैले परमेश्वरको वचन जानेको रहेछु भनेर। मैले भने नि अघि एउटा यस्तो व्यक्तिले मलाई परीक्षा गरेको, खै तपाईँको त सेवा कहीँ देखिँदैन त, कहाँ छ तपाईँहरू, मुख चिलाएको थियो मलाई। तर परमेश्वरको वचनले मलाई अधीनमा ल्यायो। अनि मैले भने होइन, हामी त लुकेर पो काम गर्दैछौँ, खोलाको धारमा रोपेको रुख जस्तै हौँ हामी, एक दिन फल देखा पर्नेछ। कहिले भन्दा ऋतुमा, आफ्नो ऋतुमा। हेलो, आफ्नो ऋतुमा के हुन्छ? फल देखा पर्छ। ऋतु बिनाको फल मिठो। अस्ति एलिनले आँप खान्छु कि आँप खान्छु भनेर उसको प्रेग्नेन्सीको टाइममा अस्ति नै फेब्रुअरी मार्चतिरै होला होइन, बिचरा जेडीले आँप लिएर आयो, भरे खाइ नसक्नु थियो त्यो आँप, हेर्दा मात्रै पहेँलो, न स्वाद न केही न केही, किनकि त्यो के होइन, ऋतुको फल होइन। जब ऋतुमा फल फल्छ नि, that's very beautiful. तपाईँको वचन नि यहाँ भनेको छ, ऊ भित्रबाट बलियो हुन्छ, उसको जरा बलियो हुन्छ, भित्री कुरा बलियो हुन्छ, बाहिरबाट देख्दैन ऊ वचन पढेको जस्तो, वचनको ज्ञान छ जस्तो देखिँदैन उसलाई। किनभने आजभोलि वचनको ज्ञान छ भने त एकदम टाई सुट लगाएर गजब मान्छे, दुई चारवटा मान्छे बडीगार्ड बनाएर भिआइपी बनाएर हिँड्यो भने मात्रै, भिआइपी भनेको चाहिँ पहिला पहिला चाहिँ भेरी इम्पोर्टेन्ट पर्सन भन्थ्यो, अहिले चाहिँ भेरी इरिटेटिङ पर्सन अरे होइन। हो त्यस्तो भेरी भेरी इरिटेटिङ पर्सन जस्तो भएर भिआइपी देखिनुपर्छ, अनि मात्र वाउ यो मान्छेकोमा परमेश्वरको ऊ त फेसबुकमा फेमस छ, उसको त यति लाख फलोवर छ, ओ my God. तर बाइबलले त्यसो भन्दैन, बाइबलले त्यसो भन्दैन। त्यो एक दिन सुकेर जान्छ सबै कुरा, न्यायमा उभिनु सक्दैन भनेको छ। तर यहाँ के भनेको छ, त्यो व्यक्ति जो दिनरात उहाँको वचनमा ध्यान दिन्छ, वचनमा गाडी, ऊ चाहिँ खोलाको धारमा रोपिएको रुख जस्तै हुन्छ। उसको जरा कति गहिरो गएको चाहिँ देखिँदैन, तर उसको ऋतुमा ऊ स्टेबल हुन्छ। ऊ भित्रको, सबले भन्नुहोस् भित्री बल भन्नुहोस् त, जो कहिलेकाहीँ बाहिर देखिँदैन, तर परिस्थिति आउँदा, घटना घट्दा, उसलाई आक्रमण हुँदा, उसलाई चोट लाग्दा, त्यति बेला थाहा हुन्छ कि उसले कति सहन सक्छ त्यो कुरालाई। अनि हामीले अस्ति हेर्दै थियौँ, उसको जीवन, उसको पात कहिले ओइलाउँदैन, ऊ ढुस्स पर्दैन, ऊ रिसाउँदैन, उसलाई सानो कुराले निराश बनाउँदैन। आमेन। ऊ सानो कुरामा चित्त दुखाएर, मन दुखाएर चर्च आउनु छोड्ने, रिसाउने, हजुर मलाई त फलानाले यस्तो भन्यो, म त अगाडि बढ्दिनँ भन्ने खालको व्यक्ति हुँदैन, किनकि ऊ नओइलाउने व्यक्ति हो। उसलाई घामले ओइलाउँदैन, किनकि उसलाई थाहा छ उसको जरा कहाँ छ। तपाईँलाई याद छ, रुख जति अग्लो छ त्यत्तिकै मुनि त्यसको मूल जरा गएको हुन्छ, देख्दैन त्यो कुरा। अनि यहाँनिर भनेको छ, कुनै कुनै रुखहरूको चाहिँ जरा यस्तो जान्छ, तेर्सो जान्छ, त्यो चाहिँ अलिकति हावा आयो भने पर्लकै पल्टिन्छ। खास गरेर सिनेरी कतिवटा रुखहरू त्यस्तो हुन्छ, तर फल दिने रुख चाहिँ जहिले पनि मुनि गएको हुन्छ। अनि त्यो खोलामै रोपिनु पर्दैन, उसले उसको जराले नि जमिनभित्रको खोलाको पानी भेट्दै गरेको हुन्छ, थाहै हुँदैन। अब वचनमा गाडिनु एभ्री डे प्रभुको वचनमा। भजनसंग्रह 1 नै यसरी सुरु हुन्छ, एभ्री डे परमेश्वरको वचन पढ्नु, एभ्री डे परमेश्वरको वचनमा डे एन्ड नाइट ध्यान दिनु, र उसको पात कहिले ओइलाउँछ। र अन्तिम कुरा भनेको छ, उसले जे गर्छ त्यसमा उसले सफलता पाउँछ। वाउ, सफलता। अर्को कुरा चाहिँ सक्सेस, हामीले स्टेबिलिटी है, nourishment, productivity and then success. त्यो मान्छे भित्रबाट बलियो हुन्छ, भित्रबाट बलियो हुन्छ अनि उसले सफलता पाउँछ। अब यहाँनिर कन्ट्रास्ट के भयो भने, फरक कुरा के भयो भने, संसारले अहिले जुन हिसाबले सफलता पाउनुपर्छ, इभन सेवकाई पनि, सेवकाईको सफलता पनि केमा नापिँदैछ? ऊ कति ठुलो वक्ता हो, उसँग कति फलोवर छ, उसँग चर्च कत्रो छ, बिलिभर्स कत्रो छ, बिल्डिङ कत्रो छ, फेसबुकमा भ्युज कति छ उसको, युट्युबमा के हुन्छ भ्युज, के हुन्छ युट्युबमा, सब्सक्राइबर्स कति छ, त्यसको आधारमा ऊ डरलाग्दो सेवक हो भनेर संसारले भन्दैछ। सेवकाई पनि अहिले सेवकाईको परिभाषा पनि वर्ल्डको डेफिनेसन स्तरमै चल्दैछ, तर परमेश्वरको वचन त्यसो भन्दैन। त्यो मानिस सफल हो जो परमेश्वरको वचनमा दिनरात ध्यान दिन्छ, प्रचार गर्छ होइन है, सिकाउँछ होइन, पहिला ऊ ध्यान दिने व्यक्ति हुन्छ। म तपाईँलाई सिकाउनुभन्दा पहिला धेरै परमेश्वरको वचन पढेर, ध्यान दिएर, मेडिटेट गरेर अनि बल्ल मैले फिल्टर गरेर निकालेको हुन्छु। याद गर्नुहोला, तपाईँ र मेरो जीवनको सफलता चाहिँ दुष्टहरूसँग दाँजिएर होइन, संसारकै ट्रेन्डमा चलेर होइन, अहिलेको वर्तमान परिस्थितिको एल्गोरिदम भन्छ है, अनलाइनको भाषामा चलेर होइन, जस्तो डिजिटल वर्ल्ड जाँदैछ, जस्तो अहिले के भन्छ सोसियल मिडिया जाँदैछ, सोसियल मिडियाको आधारमा गएर होइन, दिनरात परमेश्वरको वचनमा ध्यान दिएर हाम्रो सफलता हुन्छ। अनि त्यो सफलता चाहिँ नि फेरि कुनै पनि परिस्थितिले नलडाउने सफलता हुन्छ। मान्छेको भनाइले ऊ लड्दैन, मान्छेको आक्रमणले ऊ लड्दैन, किनकि ऊ खोलाको धारमा रोपिएको के हो, एउटा रुख हो। रुखले सबै परिस्थितिलाई सहन्छ, घामलाई सहन्छ, पानीलाई सहन्छ, हुरीलाई सहन्छ, हिउँलाई सहन्छ। हिउँ आउँछ, दुई चार दिनमा बिलाएर जान्छ, तर त्यो रुख कहिले ओइलाउँदैन। घाम आउँछ, गाह्रो पर्छ उसलाई घामको ताप सहनु, तर ऊ भित्र जरामा पानी भएकोले गर्दा ऊ ओइलाउँदैन। ऊ भित्र परमेश्वरको वचनको शक्ति छ। त्यसले गर्दाखेरि याद गर्नु होला, वचन तपाईँ भित्र हुन्छ, कहिलेकाहीँ बाहिर देखिँदैन। कति जान्दछ, ए म त के अरे, मैले त वचन सिकिसकेँ नबनाउने, एभ्री डे त्यो वचन लेखको लेखै लेखको लेख तपाईँलाई भित्रबाट यस्तो बलियो बनाउँछ कि हर परिस्थितिमा तपाईँ बलियो देखा पर्नुहुनेछ। आउनुहोस्, हामी प्रभुलाई वचनको लागि धन्यवाद दिनेछौँ। हालेलुया।